पुरुषहरूले फेरि होइन भनिरहनु भएको होला, भरे गर्लफ्रेन्डले दुई झापड दिँदा अनि थाहा हुन्छ।
नारी पुरुष बराबर हो त मेयर साहब?
भन्नु पर्यो भने घरामा फेरि नछिरे त हो नि।
सिरुपाते जुङ्गाको कसम हो, हो नगरपालिकाको कसम हो, धेरै कसम खानु परेन। नारी पुरुष बराबर हो, हो। एकताल यता उता कान्छी।
किन आउने? तिमी आऊ न, तिमी आऊ।
नारी पुरुष बराबर होइन? यता आऊ त।
आउँदिनँ, तिमी यता आउनु।
यही हो नारी पुरुष बराबर। मान्छे भुइँमा हराउन लागेको जस्तै छैन, नारी पुरुष बराबर। हाँस्दा होस पुऱ्याउनु है फेरि,
स्वास्नीको बेइज्जत गर्दाखेरि इज्जत पाएको छ उसले।
हाँस्दा होस पुऱ्याउ कान्छी। अस्ति एकजना हजुरबाले नक्कली दाँत लाउनु भएको छ, बिमा चाहिँ सन नेपालमै गर्नु भएको छ, पछाडिबाट गरेको दाँत उछिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी नै गएको थियो।
तिमी नै हो है प्रमुख अतिथि।
हो नि, त्यो दिन त म अर्कै अतिथि थिएँ। त्यही भएर हाँस्दाखेरि होस पुर्याउनु होला। धेरै नहेर्ला कान्छी तिमीले। आज त कपडा पनि जन्डिस भएको लाएर आएकी रहेछ। अघिदेखि किन पहेँलपुर देख्छु भन्छु, चस्मा पनि मैले भर्खरै यी सन्धि खर्कामा किनिदिएको चस्मा लाएर आइरहेछु, उल्टै लोग्ने सानो दादागिरी देखाउँछ। 42,000 परेको चस्मा, ठ्याक्कै 42,000, त्यस्तो महँगो चस्मा किनिदिएको। पसलेलाई बार्गेनिङ गर्दा गर्दा अलिकति घटाउनु न दाजु भनेको, हुन्छ तपाईँ चिनेको मान्छे भनेर घटाउनु भयो। बार्गेनिङ गर्दा गर्दा 41,500 चाहिँ छुट गरिदियो। त्यस्तो भयङ्कर महँगो चस्मा 42,000 परेको, 41,500 छुट गरेको, बाँकी 500 रुपियाँको चाहिँ सन नेपालमा बिमा गरेको। त्यस्तो चस्मा लाएर आएकी मान्छे दादागिरी देखाउँछ यहाँ।
लाज पनि छैन कसैले कति न उसैले किनिदिएर जस्तो के एकदम गर्वका साथ यति पारेको तिमीले किन्दै हो?
अनि मैले नकिन्देर के तिमीले चाहिँ सानीमाले किनिदिएको हो त? मैले किनिदिएको त हो नि। फेरि यस्तो पढे लेखेको विद्वान स्वास्नीलाई नहेर सुन्तली, म विद्वान लोग्नेलाई
कमाउनु धमाउनु त छैन। विद्वान स्वास्नी हिँडिसक्यो, कति विद्वान देख्नु पनि कति विद्वान रहेछ भने ए हिँडिसक्यो।
कहिलेकाहीँ प्रोनाउन्सिएसन कहिलेकाहीँ चिप्लिनै सक्छ। अब यस्तो विद्वान एसिटी यहाँ यत्रो हुनुहुन्छ हाम्रो जनप्रतिनिधिहरू, हाम्रो सिडिओ साहब, सुरक्षा निकायका प्रमुख मेयर साहब, उहाँहरूले पनि मेरो जतिको पढेको भएदेखि आज अर्कै स्थिति हुन्थ्यो होला।
ए तिमी विद्वान
त्यस्तो धेरै पढे लेखेको विद्वान हेर,
होइन, कतिखेर पढ्न भ्याएर छन्? ए बाबा हो, पढ्ने बेला मसँग लभ गर्दै फुर्सद भएन।
त्यो तिमीसँग लाभ,
एकछिन पढ्छु नि त, 10 किला त भ्याउन देऊ भनेको होइन भनेर त्यसै भगाइ छाडे त्यही बेला।
त्यो तिमीसँग लाभ गरेपछि पढेँ के, पछि पढेँ नि त। अनि त्यस्तो धेरै पढे, नेपालमा सायद म जति पढे लेखेको मान्छे जन्मिएको छैन होला।
त्यो त धेरै पढ्यौ।
भयङ्करै हेर। अब म कस्तो भने बेलुका 8 बजेबाट किताबको पानो पल्टाउन थाल्ने है, किताबको पानो पल्टाएर पढेको पढे पढेको पढे पढेको पढे, राति बिहानको त्यो 4 बजे हुँदा पनि त्यही किताबको पानो पल्टाइरहेको हुन्छ। त्यस्तो पढेको, कति पढे चाहिँ कन्फ्युजै छु है। अरूले पिएचडी गर्छन्, मैले त्योभन्दा माथिको एसवाइजेडै गरिरहेको छु जस्तो लाग्छ, सर्टिफिकेट चाहिँ नआएको हो। भयङ्कर पढेको हो नि त नि।
होइन, म त कुरै बुझ्दिनँ, पढ्यो भने कि नपढ्यो भने?
पढेको एकदम लेभलको पढाइ के, लेभलको पढाइ त्यो।
लेभलकै पढाइ होइन, त्यो इन्टर लेभल कि ब्याचलर लेभल कि मास्टर लेभल कि पिएचडी लेभलै हानिदियो या धुरीमा।
झुर त्यस्तो ती काचाकुचुक लेभलले भ्याउँदैन कि, त्यो inter level, bachelor level, master level, यस्ता डिप्लोमेटिक लेभल भन्दा एकदम हाई क्वालिटीको लेभल पढे।
अनि कुन लेभल त
बेलुका त्यस्तै ताल पऱ्यो भने रेड लेभल है, रेड लेभल। अनि काहीँ साथीभाइ यसो विदेशबाट कोही आयो भने ब्ल्याक लेभल। अनि अलिअलि तल तल लाग्यो काहीँ छिरिहालौँ न भन्यो भने भट्टीमा छिरेर ठर्रा लेभल है। एकदम लेभल, त्यो लेभलदेखि तलको त कुरै छैन क्या, त्यस्तो धेरै पढे मान्छे।
देख्नु भएन। जाँड रक्सी चुरोट खैनी केही खानु हुँदैन भन्नु पाइँदैन। ठर्या लेभल बिगार्छ। मैले यो धुर्मेलाई यो ठाउँमा नराख्नु होला, लखेटिहाल्नु जति सक्दो छिटो लखेल्नु, होइन भने गाउँ नै बिग्रिने मैले देखिसकेँ। तिमीलाई छर्रा हान्नु यो हमरले
मैले
ठर्रा खानु हुन्छ यहाँ।
आजसम्म जाँड रक्सी नखाएको मान्छेलाई यस्तो तेर्सन्छ,
अनि के बोले त अहिले भर्खर?
ब्ल्याक लेभल र रेड लेभललाई रक्सी भन्नु मिल्छ?
के त्यो चाहिँ रक्सी होइन, त्यसले चाहिँ तिम्रो स्वास्थ्य राम्रो गर्छ होला।
लेभल।
अब पढे लेखे विद्वान मान्छे, सरसफाइमा ध्यान दिने हेल्दी मान्छे, स्वास्थ्य त के चिन्ता भएर। वडाध्यक्षज्यूहरू पनि मुसु मुसु हाँस्नुहुन्छ बिचरा।
हो त, उहाँहरूलाई के हाँस्न आउँछ, मलाई यहाँ हाँस उठिसक्यो, म मर्ने आँटिसकेँ नचाहिने नचाहिने कुरा गरेर सुन्दाखेरि।
ओडाको विकासका लागि हाँस्नु भएको के, ओडाको विकासका लागि।
ओडाको विकास होइन, तिम्रो यहाँबाट कसरी पठाउने भने निकास सोद्धा सोध्दै हाँस्नु भएको।
अब म त मलाई चिन्तै छैन भने म एकदमै
सरसफाइ
हजुर।
होइन, यो धुरुम्से कट्टु सम्झिनुहोस् त अहिले पैँठ र।